फेसबुकको आधिकारिक कम्पनी मेटाले नेपाली फेसबुक प्रयोगकर्ताहरूका लागि आज एकदमै सुखद समाचार सुनायो। यो मेटाले सुनाएको यो सुखद समाचार सँगसँगै अब नेपाली कन्टेन्ट क्रिएटरहरूले आफ्नो फेसबुक एकाउन्ट तथा फेसबुक पेजलाई भेरिफाइड गर्नका लागि, मोनेटाइजेसन गर्नका लागि विदेशी डाटाहरू राख्नुपर्ने छैन, विदेशमा खाताहरू खोल्नुपर्ने छैन। किनकि यो सँगसँगै अब नेपालबाटै नेपाली फेसबुक प्रयोगकर्ताहरूले सहज रूपमा आफ्नो फेसबुक पेज तथा फेसबुक एकाउन्टलाई भेरिफाइड गराउन सक्नेछन्, मोनोटाइज गराउन सक्नेछन् अनि त्यो सँगसँगै आम्दानी पनि गर्न सक्नेछन् र आफ्नो आर्थिक व्यवस्थालाई अझ मजबुत बनाउन सक्नेछन्। मेटा कम्पनीले आधिकारिक रूपमै आज आफ्नो वेबसाइटमा नेपाललाई फेसबुक कन्टेन्ट मोनेटाइजेसनका लागि इनइलिजिबल गरेको थियो, वैधानिकता दिएको थियो। तपाईले स्क्रिनमा मेटा कम्पनीले कन्टेन्ट मोनेटाइजेसनका लागि इनइलिजिबल गरेका विभिन्न देशहरूको सूची देख्न सक्नुहुन्छ, जुन आज परिमार्जन गरेको छ, जसमा नेपाल पनि रहेको छ। यसै परिप्रेक्ष्यमा नेपाल सरकारले उता विभिन्न सामाजिक सञ्जालहरूलाई नेपालबाट ब्यान गर्ने, नेपालमा बन्द गर्ने भन्ने रणनीति लिइरहेको छ। यस अवस्थामा मेटा, फेसबुकको आधिकारिक कम्पनी मेटाले यो सुविधा दिएसँगै नेपालीहरूमा एउटा मनमा चिसो पनि रहेको छ। चिसो के भने नेपालमा फेसबुक बन्द भइहाल्यो भने मेटा कम्पनीले दिएको यस सुविधालाई कसरी उपभोग गर्ने? जुन नेपाल सरकारले फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरूलाई बन्द गर्ने, ब्यान गर्ने, सूचीकरण नहुँदासम्म ब्यान गर्ने भन्ने जुन नीति लिएको छ, यसले एकदमै दुविधामा पारेको छ। तपाईलाई मात्र होइन, मलाई पनि दुविधामा पारेको छ। हामी जस्ता कन्टेन्ट क्रिएटरहरू जसले विभिन्न सामाजिक सञ्जालहरूमा आफ्ना प्रतिभाहरू, आफ्ना क्षमताहरू, आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू विभिन्न माध्यमबाट सेयर गरेका छौँ, चाहे त्यो भिडियोको माध्यमबाट होस्, चाहे त्यो टेक्स्टको माध्यमबाट होस् या फोटोको माध्यमबाट होस्, जसबाट यस अगाडि युट्युबबाट पैसा कमाउँदै आइरहेका थियौँ, नेपालमै मोनेटाइज हुन्थ्यो नेपालबाट नै। अब फेसबुकबाट पनि यो सुविधा दिए सँगसँगै हामीलाई त राम्रो पक्ष भएको छ। हामीले युट्युबका साथसाथै फेसबुकबाट पनि अब रकम आम्दानी गर्नेछौँ। तर यहाँनिर एउटा दुविधा छ, समस्या छ, त्यो हो नेपाल सरकारले लिएको यो अहिलेको चुनौती, जुन नेपाल सरकारले निर्णय लिएको छ, सामाजिक सञ्जालहरूलाई ब्यान गर्ने भनेको छ सूचीकरण नहुँदासम्म। यसले हाम्रो व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत अभिव्यक्ति र आफ्ना विचारहरू राख्न पाउने क्षेत्रलाई कुण्ठित पार्दै गइरहेको छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस फेसबुक पेज, युट्युब च्यानललाई फलो, लाइक गर्नुभएको छैन भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद। जय नेपाल।